नमस्कार साथीहरू, प्लान्ट्स एन्ड एनिमल्स युट्युब च्यानलमा तपाईहरुलाई आज स्वागत छ। आजको यस भिडियोमा हामी मनी प्लान्टलाई कटिङ गरेर कसरी पानीमा सार्न सकिन्छ भन्ने बारेमा चर्चा गर्नेछौँ। मनी प्लान्ट एक निकै राम्रो प्लान्ट हो। यो घरको सौन्दर्यलाई अझै यसले बढाउँछ। यसलाई सार्ने निकै प्रक्रियाहरू छन्, तर आज हामी यसलाई इन्डोर घरभित्र पानीमा बोतलमा कसरी सार्न सकिन्छ भनेर कुरा गर्नेछौँ। ल आउनुस्, भिडियोलाई ढिला नगरिकन सुरु गरौँ। साथीहरू, मनी प्लान्टलाई विशेष गरी पहिला काटेर काट्न पर्छ। काट्नको लागि तपाईहरुले धेरै ठुलो कट गर्नु हुँदैन, सानो कट गरे पनि हुन्छ। जस्तै तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो मनी प्लान्ट, यसलाई यति धेरै लामो नभएर यति देख्न सक्नुहुन्छ तपाईहरुले। यति यहाँनिर तपाईले भाँच्नुस्, यति चाहिँ तपाईले लम्बाइ लिन सक्नुहुन्छ र यहाँनिर यसलाई कट गर्नुस्। कट गरिसकेपछि तपाईहरुले एउटा कुरो के ध्यान राख्नुपर्छ भन्दाखेरि कटिङ गर्दाखेरि तपाईहरुले छड्के कटिङ गर्नुपर्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ, यस्तो सिधा होइन, छड्के, अलिकति छड्के पारेर काट्नुपर्छ। जसको कारणले के हुन्छ भन्दाखेरि यो बोट बाँच्नको लागि यसले पानी लिन पर्छ हैन। पानी लिन पर्दाखेरि सिधा कटिङ गर्दा भन्दा छड्के कटिङ गर्दाखेरि यसलाई पानी लिन सजिलो हुन्छ र तपाईको प्लान्ट एक हप्तामै राम्रो तरिकाले ग्रोथ हुन्छ र यो जीवित हुन्छ। त्यसैले कटिङ गर्न पर्दाखेरि तपाईले त्यो एउटा ध्यान दिनुपर्छ। र अर्को भनेको मनी प्लान्टलाई पानीमा इन्डोर रोप्दाखेरि एउटा सानो बोतल घरमा अवश्य सबैको घरमै हुन सक्छ, एउटा सिसाको बोतलमा अलि राम्रो हुनेछ, सिसाको बोतलमा राम्रो हुन्छ। पानी चाहिँ तपाईहरुले हप्ता हप्तामा फेर्नुपर्ने छ, जसको कारणले पानी पोल्युटेड नहोस्। एउटै पानी कहिले तात्छ कहिले गनाउँछ, त्यहाँ किराहरू पर्छ, त्यसैले पानी चाहिँ तपाईले फेर्न पर्ने हुन्छ। र यसरी कटिङ गरेर हामी मनी प्लान्टलाई सार्न सक्छौँ। अर्को तरिका भनेको यहाँ तपाईले देख्न सक्नुहुन्छ, यस्तो यहाँ जरा पनि आउँछ मनी प्लान्टबाट। यो जराले भुइँमा टेक्न पायो अथवा कुनै ओसिलो ठाउँमा टेक्न पायो भने यसले पनि यहाँबाट जरा दिन्छ। र तपाईलाई सजिलो तरिका के हुन्छ भन्दाखेरि कटिङ गरेर सार्ने। कटिङ गर्दाखेरि तपाईले त्यही ध्यान पुर्याउनु पर्ने हुन्छ। तपाईले रोज कटिङ गरेर सार्नुस् या अरू हिबिस्कस घन्टी फुल कटिङ गरेर सार्नुस्। कटिङ गर्दाखेरि खालि सिधा होइन कि छड्के, अलिकति छड्के काट्नुपर्छ। ल साथीहरू, आजको लागि यति नै। आउने भिडियोमा हामी अझै नयाँ जानकारी लिएर आउँछौँ। आजको लागि यति नै, धन्यवाद। भिडियो मन परेमा लाइक गर्नुस्, सेयर गर्नुस् र तल रहेको बेल आइकनमा सब्सक्राइब गर्नुस्। धन्यवाद।
Like a Hellcat.